अहिले त तपाईँलाई सडकमा जाँदा आन्दोलनको डर, सञ्चार माध्यममा जाँदा जवाफ के दिने भन्ने समस्या होइन, समस्यै समस्यामा झेलिनुभयो। हिजो आफै शिक्षक, आज शिक्षकका माग सम्बोधन गर्न नसक्दा त्यो ठाउँमा बसिरहँदा कस्तो अनुभूत भएको छ?
त्यस्तो भएको छैन, मसँग जवाफ पनि छ र मलाई लाग्छ शिक्षकहरूको बिचमा जान पनि सक्छु।
तपाईँले गर्नै सक्नु भएन, शिक्षकको माग पुरै गर्न सक्नु भएन
आज म जहाँ छु आन्दोलनमा जान अहिले सक्दिनँ, किन भन्दा अहिले म उहाँहरूको माग पुरा गर्ने ठाउँमा छु। माग पुरा गर्नका लागि प्रतिबद्धता पनि व्यक्त गरिरहेको छु, आफूले योजना बनाएर काम पनि गरिरहेको छु।
यो अधिवेशनमा शिक्षा ऐन ल्याउन सकिन भने म राजीनामा दिन्छु भन्नुभयो शिक्षा मन्त्रीले।
अधिवेशन भनेको थिइनँ मैले, यो ऐन नबन्ने बाटोमा पुग्दा म दिन्छु भने।
सडकमा नारा चाहिँ के लागेको छ भने केपी विद्या मुर्दाबाद, अर्थात् शिक्षा मन्त्रीले कामै गरेकी छैनन्, शिक्षा मन्त्री मुर्दाबाद, शिक्षा मन्त्री राजीनामा देऊ, यो शिक्षा मन्त्रीबाट हुँदैन, यो शिक्षा मन्त्रीसँग संवाद नै गर्दैन।
तर अब म आछु, बसौँ, संवाद गरौँ। तपाईँहरूले मोडालिटी फेर्नुहोस्, यो सडकमा गएर आन्दोलन गर्ने कुरालाई तपाईँहरूले नगर्नुहोस्।
निजी स्कुलहरूको एउटा सङ्गठन छ, त्यसको नाम हो प्याप्सन। त्यसको महाधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओली जानुभयो र उहाँले भाषण गर्नुभयो। संविधान विपरीत भाषण त गर्नुभयो, संविधानलाई त कहिलेकाहीँ उहाँ खल्तीको रुमाल जस्तो बनाउनुहुन्छ होइन। र के भनिदिनु भने सरकारी स्कुलमा पढाउने मास्टर नपढाए भए पनि हुन्छ, उहाँले मुस्ताङको एउटा उदाहरण दिनुभएको थियो होइन। तर निजी स्कुलहरूले चाहिँ एकदम क्वालिटी दिनुभएको छ, नेपाललाई विश्वमा चिनाइदिने तपाईँहरू हो, त्यस कारण तपाईँहरूले नाफा लिनु पाउनुपर्छ, तपाईँहरूले कम्पनीमा पनि चल्न पाउनुपर्छ, बिन्दास गो एहेड भनिदिएपछि मेरो अभिभावक मेरो जस्तो नलागेपछि, मेरो बा सौतेनी बा जस्तो लागेपछि म किन विश्वास गर्ने भएको यस्तो कि
होइन? यस्तो हो, अब त्यो प्रधानमन्त्रीले कहाँ के बोल्नुभयो भन्ने कुराको अहिले जवाफ मैले दिन
विश्वास भएन क्या, सरकार प्रमुखको विश्वास भएन।
एउटा कुरा के हो भने विश्वास त गर्नु पर्यो नि त।
परीक्षा भएपछि चैतको मसान्तभित्रमा मेरो नतिजा मैले पाउनुपर्छ र वैशाख 1 गतेबाट म नयाँ कक्षामा जान पाउनुपर्छ। मेरो अधिकार हो, बालकका रूपमा मेरो अधिकार हो।
भर्ना सुरु हुन्छ,
तर आज मेरो परीक्षाको नतिजा मैले पाएको छैन, जिम्मा कसले लिन्छ?
होइन, जिम्मा त सरकारले लिनु पर्यो। अर्को कुरा भनेको भर्नाको, नयाँ भर्नाको विषय, नयाँ भर्ना पनि त चलिरहेछ।
भर्ना कसलाई गर्ने?
चलिरहेछ।
कसलाई गर्ने भर्ना?
गरिब विपन्न कहाँ पर्छन् आज?
उनीहरू त अन्यलमा छन्।
दलितहरू कहाँ पर्छन् आज पनि?
अन्यलमा छन्।
एउटा यस्तो समुदाय, सीमान्तकृत समुदाय कहाँ पर्छ?
म गरिब हुनुको सजाय पाइरहेको छु सरकार, म गरिब हुनुको सजाय पाइरहेको छु सर, भनेर रोइरहनु भएको छ।
त्यो दिन पाइँदैन त्यो दिन पाइँदैन। त्यही भएर हामीले आग्रह गरेका छौँ, तपाईँहरू फर्किनुहोस्।
त्यो घरबेटीको छोरो चाहिँ टाई, कालो जुत्ता, यहाँ झोला होइन, यहाँनिर तुमलेट होइन, यहाँ रुमाल सब हालेर गयो स्कुल। तर त्यो भाडामा बस्ने गरिबको बच्चा आज पनि त्यहाँ माटोमा गएर खेलिरहेछ, किनभने उसको स्कुल बन्द छ,